आज प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले भनेको शब्दले राजनीतिक गतिरोध र जनचासो उब्जाएको छ। भारतले मात्रै होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ। यो भनाइ कहिले र कुन प्रसङ्गमा आयो? प्रधानमन्त्रीले प्रश्नोत्तर सत्रमा सीमा सम्बन्धी हालसालै उठेका मुद्दाहरूको बारे जवाफ दिँदै यस्तो अभिव्यक्ति दिनुभएको थियो। किन यो बयान महत्त्वपूर्ण छ? सीमाका विषयहरू केवल भौगोलिक नभएर राजनीतिक, सांस्कृतिक संवेदनशीलता पनि हुन्छ। नेपाल भारत सम्बन्धमा यस्तो आरोपले सञ्चार माध्यम र जनमनमा ठूलो चर्चा तात्छ। अब के के जाँच गर्न जरुरी छ? 1. प्रधानमन्त्रीले कुन क्षेत्र वा नक्सा उल्लेख गर्नुभएको हो? नम्बर 2. सो टिप्पणीको कागजी प्रमाण के छ? नम्बर 3. दुवै देशका आधिकारिक दाबी के के हुन्? नम्बर 4. ऐतिहासिक पृष्ठभूमि के हो? यस्तो बोलाइले तत्काल समाधान माग्छ। सरकारबाट विस्तृत स्पष्टीकरण, सीमा सम्बन्धी नक्सा सार्वजनिक गर्नु र द्विपक्षीय कूटनीतिक संवाद तेज गर्नु आवश्यक छ। राजनीतिक असर, विपक्षीले यो मुद्दालाई आलोचनाको हतियार बनाउन सक्छन्। कूटनीतिक असर, भारतसँग सम्बन्धमा तनावको सम्भावना भए तापनि दुवै पक्षले कूटनीतिक च्यानल खोल्नुपर्छ। सामाजिक असर, जनमानसमा डर वा असुरक्षा बढ्न सक्छ। सर्वसाधारणले के गर्न सक्छन्? शान्त र तथ्यमा आधारित संवाद कायम गर्नुहोस्। अफवाह नफैलाउनुहोस्। आधिकारिक स्रोत र समाचार संस्थाबाट जानकारी लिनुहोस्। प्रधानमन्त्रीको उक्त वाक्यले प्रश्न उठाएको छ, किन यस्तो भनाइ आयो र यसको आधिकारिक अर्थ के? जवाफका लागि हामी कूटनीतिक, ऐतिहासिक नक्सा र सरकारको स्पष्टीकरण कुरिरहनुपर्छ। धन्यवाद। भिडियोसँग सम्बन्धित केही जानकारी तपाईसँग छ भने कृपया कमेन्ट गरिदिनुहोस्। धन्यवाद।